पोखरा प्रिमियर लिग आज बाट सुरु हुँदैछ। उद्घाटन खेलमा पोखरा पल्टन र विराटनगर टाइटन्स बीच खेल हुनेछ। 11 बजे सुरु हुने खेलमा दुवै टिम आफ्नो पहिलो खेलमा जित हात पार्ने दाउमा छन्। प्रतियोगिताको विजेताले 27 लाख पुरस्कार पाउनेछ।
नेपालका धेरै स्थानमा क्रिकेटको क्रेज उल्लेख्य रहे पनि पोखरामा भने अहिलेसम्म फ्रेन्चाइज टिमहरू ल्याएर कुनै पनि प्रतियोगिता हुन सकेको थिएन। प्रतियोगिताको पहिलो दिन शुक्रबार विराटनगर र घरेलु टिम पोखरा पल्टन आम्ने सामने हुँदैछन्। दुवै टिममा अनुभवी र युवा खेलाडीको सम्मिश्रण छ, तर दुवै टिमलाई पिचको चिन्ता छ।
नयाँ विकेट, नयाँ ठाउँ, so you never know what to expect. यो पिचबाट के हुन्छ, कसो हुन्छ। So it's exciting times. Let's see भोलि जुन बेला टस हुन्छ त्यसपछिको 2 घन्टा चाहिँ I think it's gonna be anxious time for all the teams involved. खेलिरह पनि नखेलिरह पनि सबैको लागि चाहिँ it's kind of going to be very informative 2 to 3 hours.
टुर्नामेन्टको पहिलो म्याच खेलिरहेको छौँ होइन। अब विकेटमा अब राम्रो मेहनत गरिरहनु भएको छ हाम्रो ग्राउन्ड स्टाफहरूले होइन। अनि त्यसले गर्दाखेरि हामीहरूले अब यसले अब विकेटले पनि राम्ररी नै खेल्छ हजुरको। त्यसले गर्दा हामीहरूलाई अब त्यो स्वाभाविक प्रेसर सबै केहीमा हुन्छ, हामीमा पनि त्यो केही हदसम्म हुन्छ होइन। त्यस्तो अब अस्वाभाविक रूपमा हामीहरूले केही पनि यसलाई लिएको छैन।
3 महिनाको मेहनतले पुरै मैदानको स्वरूप फेरिएको छ। पोखरा टिममा शरद बेस्वाकर, महबुब आलम, विनोद भण्डारी लगायतका अनुभवी खेलाडी मात्र होइन, युवा टिमका उत्कृष्ट खेलाडी रोहित कुमार पौडेल, कुशल भुर्तेल, राशिद खान, आसिफ शेख पनि छन्। यता विराटनगरमा पनि युवा खेलाडीको बाहुल्यता छ। चाहेको बेला टिमका लागि राम्रो योगदान गर्न सक्ने खेलाडी सन्दीप लामिछानेको संलग्नताले टिम थप हौसिएको छ।
ब्यालेन्स त ब्यालेन्स टिम नै छान्न पाइयो होइन लकिली, बट then अब प्रिपेरेसन चाहिँ सबैको लागि I think कम नै थियो, किनकि दसैँको बेला फेस्टिभलको बेला पऱ्यो। बट then जति सक्दो गऱ्यौँ हामीले 3-4 दिन अगाडि आएर पोखरामा। अब भोलि फर्स्ट गेमको लागि जस रेडी छौँ।
एउटा प्लेयरले मात्रै टिम चाहिँ जित्दैन कहिले पनि। Every player have to put their efforts होइन। गेमको बेलामा सबै 11 प्लेयरहरूको एफर्ट हुन्छ। How you backup each other, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ।
दुवै टिमले युएई र भारतबाट विदेशी खेलाडी पनि ल्याएका छन्। प्रशिक्षक जस्तै कप्तानलाई पनि रातो माटोले बनेको नयाँ पिचमा पहिलोपटक खेल्दा फरक अनुभव हुने निश्चित छ।
पिच चाहिँ अब नयाँ हो सबैको लागि हुन्छ नि, रातो माटो अहिलेसम्म नेपालमा हामीले कहिले पनि खेलेका छैनौँ, सो सबैको लागि नयाँ कुरा छ। अब भोलिको फर्स्ट गेमबाट थाहा हुन्छ कस्तो खेल्छ भनेर।
गुड ब्यालेन्स साइड टिम, ब्याटिङतिर हेर्दा पनि र बोलिङतिर पनि हेर्दा पनि we have good fast bowler, good spinners अनि ब्यालेन्स ब्याटिङ साइड।
यो मैदानमा अन्तर्राष्ट्रिय खेलाडीहरू आएर प्रतियोगिता खेलिरहेका छन्, जसले गर्दा यहाँका स्थानीय खेलाडी सहित युवा खेलाडीलाई पनि उत्साह थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान पौडेलका साथ रोशन बहादुर सिंह, पोखरा।
यसैबीच पोखरा प्रिमियर लिगको ट्रफी फेवातालको बीचमा रहेको तालबाराही मन्दिरमा सार्वजनिक गरिएको छ।
पोखरामा क्रिकेट हुने भनेपछि जुन किसिमको माहौल बनेको छ त्यही अनुसार यसको ट्रफी सार्वजनिक भयो। स्थान थियो पोखराको फेवाताल। स्वदेशी पर्यटकले भरिभराउ भएको फेवातालमा 6 टिमका कप्तान 6वटा छुट्टा छुट्टै डुङ्गामा बसे। खेलाडीहरू त्यसरी बसेपछि त्यहाँ उपस्थित सबै अचम्ममा परे। 6 कप्तानलाई डुङ्गामा राखी तालबाराही मन्दिरतिर टिमको ब्यानर उचालेर अगाडि बढ्दाको दृश्य हेर्न लायक थियो, किनकि 6वटै खेलाडी एउटै गतिमा मन्दिरतिर अगाडि बढिरहेका थिए। जब खेलाडी मन्दिरमा पुगे त्यहाँ राखिएको थियो नेपाली क्रिकेटमा अहिलेसम्म नदिएको ट्रफी। विदेशी फुटबल प्रतियोगिता जर्मन बुन्डेसलिगा र लन्डनमा हुने टेनिस प्रतियोगिता विम्बल्डनको विजेताले पाउने ट्रफीको झझल्को दिने खालको थियो। कारण सिल्भर र गोल्ड प्लेटेड यो ट्रफी हातले नै एक कालीगढले काठमाडौँमा बनाएका थिए। मूल्यका हिसाबले आयोजकले खुलाउन नचाहे पनि यसको बनावट युनिक छ। पिपिएल लेखिएको ट्रफीको वरिपरि गोल्डको बुट्टा राखिएको छ। खेलाडी आफै पनि यस ट्रफी देखेर निकै खुसी देखिएका थिए। जुन किसिमले ट्रफी सार्वजनिक गरियो यसबाट प्रतियोगिता भव्य हुने अनुमान गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ रोशन बहादुर सिंह र बसन्तराज अधिकारी, पोखरा।